र अत्यन्त धेरै घटेका अवस्था छ। अहिले चाहिँ पछिल्लो समय यस्ता बलात्कारका अपराधका घटनाहरू घट्ने त गरिरहेछन्, तर बलात्कारमा संलग्न मान्छेहरूले चाहिँ फाँसीको सजाय पाउँछन् भनिसकेपछि युवाहरू विशेष गरिकन बलात्कारी मानसिकता भएका मान्छेहरू भयमा भए, डराउनु पर्छ। मैले अहिले यो कार्यक्रममा आउँदाखेरि मैले कार्यक्रमको नाम यो छ, म त्यो ठाउँमा चाहिँ एउटा सानो बोल्ने मलाई चाहिँ दिएको छ, म के बोलाउँ भनेर भन्दाखेरि तिमीहरूको युवाको पर्सपेक्टिभबाट के छ भनेर भन्दाखेरि मेरो छोराले के भन्यो भने डराउन दिने वातावरण बनाउनुहोस्, कानुनले चाहिँ डराओस् के, शासक चाहिँ देशमा शासन सञ्चालन गर्ने तपाईँहरू जस्ता मान्छेहरूले यो बलात्कार कमसेकम गल्ती गर्ने मान्छेले सजाय पाउँछ भन्ने किसिमको कल्चर स्थापित गरिदिनुहोस्। त्यो भइसकेपछि हामी आफै डराउँछौँ। परिवारबाट तपाईँले संस्कार दिएर मात्रै हुँदैन, समाजमा चाहिँ त्यो समाजले त्यसरी चाहिँ बलात्कारले अपराध पाउँछ, सजाय पाउँछ भन्ने खालको वातावरण भइसकेपछि त्यो किसिमको कुरा हुन्छ भन्ने कुराहरू गरेँ। मैले भने के हो भने परिवारदेखि नै मूल्य मान्यता, बच्चाहरू यहाँ छोरीहरू हुनुहुन्छ, छोरीहरूलाई डराउन सिकाएको छ, 7 बजीभित्र घर आइज, 6 बजेभन्दा पहिला ननिस्के, त एक्लै नहिँड, तेरो संरक्षक भन्यो तेरो दाजु हो भाइ हो भनेर भनेको छ। त्यही दाजुभाइबाट परिवार नाताभित्रबाट चाहिँ बलात्कारित भएको छन्। काभ्रेमा देख्नु भएको छ 70 वर्षको हजुरबाले 6 वर्षकी छोरीलाई के नातिनीलाई बलात्कार गरेको छ। तपाईँको प्रेमीले एसिड छर्केर गरेको छ, अस्ति भर्खरै एसिडको त्यत्रो कानुन बनिएको छ होइन, एसिडलाई चाहिँ आजीवन कारावास लगायतको सजायको व्यवस्था गरिएको छ। लगायतको अपराधहरू चाहिँ विशेष गरिकन म पुरुषले मात्रै यो घटना घटाएको भन्दैन, पितृसत्ताले महिलाहरूले पनि छोरालाई चाहिँ तैँले डराउनु हुँदैन, तैँले रुनु हुँदैन, तैँले कायरतापूर्ण अपराध गरिसके क्षमा माग्नु हुँदैन भनेर सिकाएको छ। तपाईँहरूलाई क्षमा माग्ने भने कायर हुने हो भनेर भन्ने सिकाएको छ के। त्यसैले गर्दाखेरि अन्याय गरे पनि छाती खोलेर अगाडि जा भनेर सिकाएको छ। कानुन बनाउने मान्छे पनि त्यही समाजका उपज हुन्। त्यसैले कानुन बनाएर संविधान बनाएर एउटा मुभमेन्टले एउटा परिवर्तनले कानुन बनायो, तर त्यो लागू गर्ने मान्छेहरू भनेको छोराहरूले डराउनु हुँदैन। अन्याय गरे पनि हामीले चाहिँ 10वटा विवाह गरे पनि हामी चाहिँ जबरजस्त हामी त पुरुषार्थ देखायौँ भन्ने खालको दिमागमा अड्या छ। त्यसैले गर्दाखेरि हामीले यस्ता किसिमका अपराधहरू दिनका दिन सहिरहेका छौँ। त्यसैले कुनै पनि शर्तमा अपराधी कसैको पनि हुँदैन। यहाँनिर मायाविकको कुरा चुकाउनु भयो तपाईँले, त्यहाँ यो घोडाघोडीमा चाहिँ मायाविक एउटा चाहिँ मायाविकलाई मारिएको थियो। त्यो मायाविकका अपराधीहरूलाई हामीले संसदमा, अहिले संसद छैन, यो सम्झनाको कुराहरू पनि सदन हल्लिन्थ्यो होला, हामीले हल्लाउँथ्यौँ। मायाविकको विरुद्धमा सदनमा सबैभन्दा पहिला म बोल्या हो, सबै साथीहरू मायाविकको विरुद्धमा बोल्नुभयो, महिला मात्रै होइन पुरुषहरू पनि बोल्नुभयो। मायाविकका अपराधीलाई उम्काइयो, मायाविकको विरुद्धमा मुद्दा लड्ने कोही कोही कुनै पार्टीसँग सम्बन्धित वकिलहरूले चाहिँ बहस गरे भने तिनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यसैले गर्दाखेरि हामी अपराधीका विरुद्ध, अपराधी कसैको छोराछोरी हुँदैन, अपराधी कुनै पार्टीको मान्छे हुँदैन, अपराधी कुनै सरकारको नजिकको मान्छे हुँदैन। जबसम्म त्यस्ता व्यवहारहरू हामीले चाहिँ देखाउन सक्दैनौँ, यो मेरो छोरा, यो मेरो पार्टी नजिकको मान्छे, यो पहुँचको मान्छे भन्छौँ, अपराधी उम्किन्छ र अर्को अपराध गर्नको लागि प्रोत्साहित हुन्छ। यो कुराहरूको निमित्त तपाईँहरूसँग तपाईँहरूले जुन जिज्ञासा राख्नु भएको छ हामी साथमा छौँ। हाम्रा पौराणिक कथा अपराध ज्यादै भइसकेपछि पौराणिक कथाहरूले भनेको छ महाकाली किन जन्मिन् होइन, महाकाली होइन काली भोलि पर्सि हामीले चाहिँ त्यो एउटा पशु बलि दिइरहेछौँ तुमको विरुद्धमा, बलि दिने भने यिनै मान्छे हो, यी अपराधीलाई हो क्या, जिउँदा अपराधीलाई, पशुलाई बाँधेर अपराध गर्ने होइन। त्यसका विरुद्ध भनेको समाजमा अपराधको ज्याजती भइसकेपछि, अपराध चरम भइसकेपछि स्वयं तपाईँले क्रान्तिवीर हेर्नु भएको छ होला, क्रान्तिवीरको चाहिँ हिरोले जब अपराध हुन्छ हाँस्छ त्यहाँनिर गएर, अनि त्यसपछि उसैले चाहिँ जब त्यो हतियार उठाएर चाहिँ अपराधीलाई आक्रमण गर्दैन नि, तबसम्म चाहिँ त्यो मान्छे हाँसिराखेको हुन्छ, नाना पाटेकर चाहिँ हाँसिरहेको हुन्छ। हामी पनि त्यहाँनिर अपराधी बचाऊ भन्ने होइन के, जे अगाडि छ जुत्ता छ भने जुत्ता हिर्काउने, ढुङ्गा छ भने ढुङ्गा हिर्काउने, केही नभए पनि हाम्रो आवाज त हुन्छ नि। अहिले त के भएको छ भने आज अपराध भएको छ, एक वर्ष पछाडि अहिले चाहिँ यो त्यो बलात्कारको कानुनमा पनि बलात्कारको परिभाषा पनि भ्याउला। व्यवसायी महिलाहरूले ममाथि बलात्कार भयो भन्छन्, अनि बार्गेनिङ गर्छन्, बार्गेनिङ गरिसकेपछि फिरौती लिन्छन्। अनि यो वास्तविक बलात्कार, यो सम्झना 12 वर्षको मान्छेको बलात्कार तपाईँले सुन्नु भएको छ होला, कतिपय मिडियालाई त त्यो थाहा छ, पत्रिका बैतडीको सिकास गाउँपालिकामा सिकासै हो के अरे, अनि अस्ति भर्खरै दुईजना टिचरहरूले बारम्बार बलात्कार गरे। बलात्कार गरिसके 3 महिनाको गर्भ बसिसकेपछि ऊ चाहिँ उसको विवाह भयो गत फागुनमा, अनि 6 महिनामा त बच्चा जन्म्यो, 3 महिना गर्भ भइसकेपछि विवाह पछाडि 6 महिनामा बच्चा जन्मिने हो, घरले निकाल्यो। अहिले उनी सेफ हाउसमा छन्, बैतडीको सेफ हाउसमा। 16 वर्षकी बच्ची भनेपछि लगातार 3 वर्षदेखि बलात्कार हुने भनेको त 13 वर्षबाट बलात्कारित भएको हो नि।
त्यसैले गर्दाखेरि यस्ता खालका कुराहरू हुँदैन। हामी पनि हाम्रो विद्यालयमा हामी शिक्षकबाट गलत अझ एक प्रकारको चाहिँ हिंसामा थियौँ भन्ने कुरो अहिले क्या लाग्छ। हाम्रा खल्तीमा टिचरहरूले चाहिँ हात हाल्थे जतिखेर हामी किशोरी अवस्थामा गइरहेका थियौँ, त्यो हिंसा हो भन्ने कुरो बल्ल थाहा भइरहेछ हामीलाई। त्यतिखेर माया गरे जस्तो लाग्यो होइन, किनभने हाम्रो पालामा हामी 4-5 क्लासमा पढ्ने भनेको त कतिखेरको उमेर होला, 2041-42 सालतिरको उमेर हो नि, त्यो समय हो नि। त्यसैले गर्दाखेरि हिंसा सहनु नै भोलि बलात्कार हुन्छ, भोलि हाम्रो हत्या हुन्छ भन्ने कुराहरू भएको हुनाले कुनै पनि हिंसा परिवारबाटै निषेध गर्नु पर्यो। तपाईँहरू त विशेष गरिकन चाहिँ किशोर किशोरी हुनुहुन्छ, यत्रै धेरै मान्छेहरू यो चाहिँ आर्किटेक्ट इन्जिनियर भन्नुभएको छ, अनि अहिले चाहिँ तपाईँहरू यो सामाजिक मुभमेन्टमा हुनुहुन्छ। कस्तो राम्रो कुराहरू, हामी पेसा गर्नलाई मात्रै पढ्ने होइन, समाजलाई परिवारलाई परिवर्तन गर्नलाई पनि पढ्ने हो कि। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा असाध्यै धेरै खुसी लागेको छ। अब यो असहमत हुन उहाँले भन्नुभएको छ, असहमत हुन सक्ने कुराहरूलाई अहिले न राजनीतिले स्वीकार गर्छ, न तपाईँको विद्यालयको शिक्षकले भनेको कुरा ठिक, यो गुरुआमाले गुरुले भनेको कुराहरू ठिक भन्ने कुराहरू भएको छ, उसलाई असहमत भयो, उसलाई चित्त बुझेन भने फरक सहमति अथवा फरक विचारहरूको मान्यता जबसम्म हामीले दिँदैनौँ, असहमत हुन दिन हाम्रा विचारलाई अस्वीकार गर्न नि पाउँछ, असहमत हुन पनि पाउँछ। त्यो असहमतिको वातावरण राजनीतिमा पनि छैन, परिवारभित्र पनि छैन। बाले भनेको ठिक, आमाले भनेको ठिक, बच्चाले भनेको कुराहरू त्यो ठुलो स्वरले गरेको अथवा बुवा आमालाई नस्वीकार गरे भनेर भन्ने किसिमको तरिकाले हामी बुझ्छौँ, तर त्यो होइन। बच्चाले फरक ढङ्गले बुझ्छ, बच्चाले फरक दिन संसार बुझिराखेको छ त उसले त हामी जस्तो पुरानो जेनेरेसनको होइन बच्चा। त्यसैले गर्दाखेरि असहमति हुने संस्कार परिवारबाटै डेभलप गर्न सक्यो, विद्यालयबाटै गुरुहरूले स्वीकार गर्न सक्नुभयो, राजनीतिमा नेताहरूले स्वीकार गर्न सक्यो भने अनि त्यसपछि यो असहमतिले के जन्माउँछ भन्नाले विवाद जन्माउँछ, अथवा एउटा एक प्रकारको चाहिँ यो संवाद गर्नुपर्छ परिवारभित्र, समाजभित्र अथवा विद्यालयभित्र, कलेजभित्र भन्ने हुन्छ। संवादले निकास निकाल्छ क्या। त्यसैले गर्दाखेरि यो संवादको मुभमेन्ट हामीसँग छैन। यो किसिमको वातावरण निर्माण गर्नुपर्छ, असहमतिलाई स्थान दिनुपर्छ। मेरा विरुद्ध चर्को सुरु गर्यो भने मैले सुन्न सक्नुपर्छ कि एकदम सजिलोसँग। राजनीतिमा सुन्ने कुराहरू होइन कि शून्य सहनशीलता छ बस। त्यसपछि त्यो असहमतिले चाहिँ गरेको छ। अब अन्याय विरुद्ध उठ्ने साहस चाहिँ परिवारबाटै गर्नुपर्छ। बा विरुद्ध, आमा विरुद्ध होइन, परिवारको कुनै सदस्य विरुद्ध तपाईँ हामीले चाहिँ आग्रहपूर्वक होइन कि अन्याय भएको छ भने त्यसको असहमति राख्न सकियो भने हामी यस्ता किसिमका कुराहरूलाई गर्न सक्छौँ। अब यो निर्मला हत्याकाण्डको कुरा आछ, यही उमेरको बालिका चाहिँ 13 वर्षको बालिका के अरे 1.5 वर्ष भइसक्यो, करिब साउन 15 गते त उनको 1 वर्ष पुगिसकेको छ होइन, साउन 11 गते के अरे गत वर्ष साउन 11 गते 1 वर्ष पुगिसकेको छ। तपाईँले दिलीप विष्टको चाहिँ भिडियोहरू हेर्नु भएको छ, धेरैले हेर्नु भएको छ, उसको बयान सुन्नु भएको छ। कोही पनि मान्छे, म यो मानेमा यो भन्दैन कि मान्छे मानसिक रूपमा असन्तुलित हुँदैमा यौन आकाङ्क्षा कसैको पनि हुँदैन भन्ने कुराहरू भन्दैन। ती मान्छेहरू बढी चाहिँ यौन आकाङ्क्षी हुन्छन्। उनका क्रियाकलाप, उनको अभिव्यक्ति हेर्नुहोस् त, त्यो मान्छे बलात्कारी हुन सक्दैन भन्ने छ। त्यसैले गर्दाखेरि कुनै पनि घटनामा दिल्लीमा निर्भयाका विरुद्ध, निर्भयाको पक्षमा, उसको अन्यायको पक्षमा, बलात्कारको विरुद्धमा जसरी दिल्ली एक भयो, नेपाल एक हुन सक्नुपर्छ, तब मात्रै यी सम्झनाहरू, निर्मलाहरू चाहिँ न्याय पाउँछन्। यिनीहरूले त के न्याय पाउँथे, अबका नानीहरूले न्याय पाउँछन्। त्यसैले गर्दाखेरि हामी एक हुन सकेका छैनौँ। नेपालमा हरेक कुराहरूमा राजनीति हुन्छ, हरेक ठाउँमा चाहिँ हुन्छ। जबसम्म हामी अपराधमा राजनीति गर्छौँ तबसम्म मैले चाहिँ हाम्रो गृहमन्त्रीले बोलेका अभिव्यक्तिका विरुद्ध बोलिदिनुहोस् भन्नुभएको छ। हामी हरेक अभिव्यक्तिका विरुद्ध बोल्नको लागि कसैले पनि उठ्दैन, एकदम फ्रिडम हो। म पूर्णा जोशीलाई त कसैले लगाम लगाउन सक्दैन। मैले अन्याय हो भन्ने कुराहरू मलाई लाग्छ भने अन्याय नै हो, त्यो बोल्न सक्छु। के किन यो ठाउँमा चाहिँ कसैले नराख्ने, कसैले राख्ने कुराहरूले गर्दाखेरि मैले अन्याय सहने, समाजका विरुद्ध मैले चाहिँ अन्यायका कुराहरू बोल्ने गर्ने कुराहरू हुन्छ भने मैले त सार्वजनिक पदधारणा तपाईँहरूले दिएको करबाट मैले चाहिँ जब मैले मेरो पारिश्रमिक लिइराखेको छु तपाईँहरूका विरुद्ध बोल्ने अथवा तपाईँहरूको चाहिँ सरकारको चाकरीका कुराहरू बोल्ने कुराहरू आउँदैन। त्यसैले हामी अन्यायका विरुद्ध बोल्छौँ, चाहे गृहमन्त्रीले बोलुन्, चाहे प्रधानमन्त्रीले बोलुन्, चाहे विपक्षी दलका नेताले बोलुन्, अन्यायका विरुद्ध बोलिन्छ, आग्रहपूर्वक बोलिँदैन। यो कुराहरू मेरो प्रतिबद्धता हो। पटक पटक तपाईँहरूले जतिखेर मलाई सुन्न चाहनुहुन्छ, म चाहिँ कसैका विरुद्ध अन्याय भएको भने अन्यायकै विरुद्ध बोल्यो। त्यसैले गर्दाखेरि यो कुराहरूमा तपाईँहरूले निगरानी गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। पश्चिमको उहाँ पनि हो, उहाँ पनि हो, म पनि हो, हामी महिलाका प्रतिनिधि हो, हामी बालिकाका प्रतिनिधि।